नमस्कार, उत्तम बिजनेस आइडियामा हजुरलाई स्वागत छ। आज हामीले विभिन्न किसिमका रोजगारमूलक तालिमहरू ल्याउने क्रममा र विभिन्न व्यावसायिक उद्योगहरूको बारेमा जानकारी दिने जुन उद्देश्यका साथ आज हामीले सर्फ व्यवसायको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। यदि तपाईँ सर्फ व्यवसाय गर्न चाहनुहुन्छ भने दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा तपाईँको घरमा थोरै सामान ल्याएर पनि गर्न सक्नुहुन्छ भने तपाईँ व्यावसायिक रूपमा पनि तपाईँले मजाले ठुला ठुला मेसिनहरू राखेर तपाईँले यो व्यवसाय गर्न सक्नुहुनेछ। अब सानो सानो स्केलमा गर्नुभयो भने यसरी तपाईँले थोरै सामान पनि तपाईँ किन्न पाउनुहुनेछ र अलि ठुलो स्केलमा गर्न चाहनुभयो भने त्यही अनुसारको तपाईँले इन्डियाबाट पनि मगाउन सक्नुहुनेछ सामानहरू, होइन नेपालबाट पनि हरेक ठाउँमा तपाईँले पाउनुहुनेछ। र थोरै मात्रामा पनि तपाईँले चाहनुभयो भने नेपालको हरेक ठाउँमा तपाईँले जुन सर्फहरू बनाउने कम्पनीहरू छन् त्यो कम्पनीमा गएर तपाईँले दुई चार किलो, दुई चार किलो तपाईँले रिक्वेस्ट गरेर मागेर तपाईँले कारोबार गर्न सक्नुहुनेछ। यसरी तपाईँले गर्नुभयो भने, साधारण तरिकाले गर्नुभयो भने यो 20-40 हजार 50 हजारसम्म पनि तपाईँले यो सर्फ व्यवसाय गर्न सक्नुहुन्छ, हातले गर्दा, मेनुअलले गर्दा। अनि मेसिनहरू राखेर गर्नुभयो भने तपाईँ 4-5 लाख रुपियाँ लगानी गर्नुभयो भने मजाले यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यो व्यवसाय गर्नलाई तपाईँले पहिला यो थोर थोरै मात्रामा यसरी सामान ल्याएर गर्नु भने अति राम्रो हुन्छ। कुन सामान कति राख्ने भन्ने कुरो तपाईँलाई हामीले केही सिकाउन गइरहेका छौँ। तपाईँ यदि गर्न चाहनुभयो भने यसरी गर्नुहोस्। पहिला मास्क ल्याउनुहोस्, आफ्नो मुखमा राख्नुपर्ने हुन्छ, नाकमा। अनि त्यसपछि गएर तपाईँले पन्जा राख्नुपर्ने हुन्छ, हातको लागि पन्जा पनि सेफ्टी चाहिन्छ, किन तपाईँ केमिकल हो। एउटा खाली बट्टामा तपाईँले सबभन्दा पहिला वासिङ पाउडर अथवा जसलाई भन्छ हामीले सोडा एस अथवा भन्छ, सोडा एस राख्ने। सोडा एस राख्दाखेरि अनि त्यही अनुसारको उसमा राख्ने, अनि एसिड सेलरी राख्ने। अनि एसिड सेलरी राखिसकेपछि तपाईँले एसिड सेलरीको काम, मेन काम भनेको कपडालाई सफा गर्ने हो, अनि सोडा एसको काम पनि सफाइ गर्ने हो है। अनि पहिला यी दुईवटा चिजलाई तपाईँले मजाले घुमाउनु पर्ने हुन्छ, एकदम मिलाउनु पर्ने हुन्छ। कति कति राख्ने भन्ने कुरो तपाईँलाई दिएको छ, त्यो राम्रोसँग हेर्नुहोला। सामानहरू चाहियो, यताउति चाहियो भने भन्न सक्नुहुनेछ तपाईँले हामीलाई, हामीले तपाईँलाई थोरै सामान पनि उपलब्ध गराउने ठाउँहरू बताइदिनेछौँ। त्यसको लागि तपाईँले नजिकको पसलहरू भनिदिनेछौँ। अनि यो एसएलएस पनि राख्नुपर्ने हुन्छ। यसो एसएलसीको काम फोमिङ निकाल्ने हो, तपाईँको जुन फोम आउँछ नि त्यो सफाइ पनि गर्छ यसले, यसलाई यो एसएलएस है। अनि यो तपाईँले फोमिङको लागि राख्नुपर्ने हुन्छ। पहिला सुरु सुरुमा गर्दाखेरि आफूले प्र्याक्टिकल गर्न चाहनुहुन्छ भने यही तरिकाले गरेर ठुलो व्यवसाय पनि गर्न सक्नुहुन्छ। मजाले तपाईँले यसरी सफल मजाले हुन्छ। यो अहिले जुन फर्मुला तपाईँलाई देखाइरहेको छ, यो फर्मुला चाहिँ एकदम सर्फमा एकदम एरियल बराबरको टक्कर दिने यो सर्फ हो। यदि तपाईँ गर्न चाहनुभयो भने गर्न सक्नुहुन्छ। अनि टिएसपी राख्नुपर्ने हुन्छ। टिएसपीको काम पनि सफाइमा तपाईँले र पानीको लागि यसले काम गर्ने गर्छ। खडाका पानी यताउतिलाई तपाईँले अब पानी विभिन्न ठाउँको फरक फरक हुन्छन्, त्यही अनुसारको हिसाबले तपाईँ यो टिएसपी राखिन्छ। मजाले मिक्स गर्नुपर्छ। तपाईँले मिसिनमा राख्नु भने त मिसिनले त टक टक सबै मिक्स गर्दै यसरी जान्छ, मजाले, त्यही गाह्रो छैन। हातले गर्दाखेरि तपाईँले फोर्नुपर्ने हुन्छ, कुनै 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 मजाले दुई हातले लगाउनु भने मजाले मिक्स हुन्छ, त्यस्तो छैन। तपाईँ त्यस्तो केमिकलसँग डराउनु पनि पर्दैन, त्यस्तो धेरै हार्ड केमिकल पनि होइन, हातले मजाले पनि चलाउन सक्नुहुन्छ। तैपनि आफ्नो सेफ्टीको लागि यसरी पन्जा राख्नु हो भने धेरै राम्रो। मास्क र पन्जा राखेरै तपाईँले कारोबार काम गर्नुपर्ने हुन्छ। अनि यो व्यवसाय गर्दाखेरि मजाले गर्न सक्नुहुन्छ। एसटिपिपी भनेर पनि तपाईँले एउटा राख्न सक्नुहुन्छ। सबै ठाउँमा एसटिपिपी राखिन्छ, कसैले राख्दैन कसैले राख्छ, तर राख्नुपर्छ है। एसटिपिपी पनि राख्नु हो भने तपाईँले मजाले तपाईँको सफाइ मात्र नभएर यो पानी सानी सबैको लागि यसले पनि काम गर्छ। जुन यो एसटिपिपी पनि मजाले राख्नुपर्ने हुन्छ। कुनै पनि सामानहरू के कति राखिएछ भन्ने कुरो त्यहाँ तपाईँलाई देखाइएको छ, त्यो अनुसार तपाईँले यति यति ग्राम राखेर राख्नु भने ठुलो स्केलमा पनि त्यसैलाई माप गरेर तपाईँले त्यसैलाई इन्टु गुणा गरेर तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई अर्को नम्बरमा आउँछ टिएसपी।
यो टिएसपी पनि तपाईँको सफाइ गर्ने मात्र नभएर यसले तपाईँको लुगालाई के अरे सिएमसी पनि यसले तपाईँलाई के गर्छ भने चम्किलो सेतो कपडा जुन छ नि त्यसलाई पुरा चमक ल्याउने कामहरू यसले गर्छ है। सिएमसी राख्नु भएन भने तपाईँलाई फेरि चमक ल्याउने काम अलिक उ गर्दैन है। टिनो पोल पाउने काम तपाईँको चमक ल्याउने काम हो एकदम, तपाईँको यो कपडाहरूलाई चमक ल्याउने यताउति सबै गर्ने काम। टिएसपी, टिनोपोल, सिएमसी यिनी सबै लगभग उस्तै उस्तै सफाइ र अनि पानीको लागि, खडापनको लागि, नरमपनको लागि, हार्ड र नरम भन्ने हुन्छ कि पानीहरू, यिनीहरूलाई तपाईँले लेभलमा ल्याउने काम गरेको हुन्छ यिनीहरूले। त्यस कारण तपाईँले यी सामानहरू मजाले गर्नुपर्ने राख्नुपर्ने हुन्छ। अनि त्यसमा सल्ट पनि राख्नुपर्ने हुन्छ। सल्ट भनेको तपाईँको हामीले खाने न सल्ट जस्तै जी सल्ट भन्छ, समुद्रिक सल्ट हो, त्यो तपाईँले पनि त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो कति मात्रामा भन्ने कुरो त्यहाँ देखाइरहेको छ, त्यसमा तपाईँले गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। तपाईँ रोकी रोकी पनि हेर्न सक्नुहुनेछ तपाईँलाई। अनि यसमा तपाईँले अब कसैले डोलामेट राख्छ, कसैले डोलामेट राख्दैन। डोलामाइट पाउडर पनि तपाईँले राख्न सक्नुहुन्छ, यसमा डोलामाइट पाउडर पनि हाल्न सक्नुहुन्छ अब त्यही अनुसार। अनि गएर दाना राम्रो देखाउनका लागि दाना र अनि पर्फ्युम, कुन पर्फ्युम राख्ने, कुन तपाईँको सेन्ट राख्ने भन्ने कुरो हुन्छ। यसरी तपाईँले गर्न सकिन्छ। 50% फाइदा छ आफै गरेर आफै बजारमा दिनुभयो भने। तपाईँ ठुलो मात्रामा गर्नु भने, सानो मात्रामा गर्नु भने तपाईँलाई 20-25% मजाको फाइदा छ। यदि तपाईँ गर्न चाहनुहुन्छ सानो स्केलबाट गर्नु। सर्फ व्यवसाय एकदम राम्रो व्यवसाय हो। तपाईँ यदि गर्न चाहनुभयो भने तालिम तथा मेसिनको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। उत्तम इन्टरनेसनल प्राली कोटेश्वर काठमाडौँ, ९८६६८२२७२४मा वाट्सएप मात्र गर्नुहोला। फोन हामी अहिले भने बेलामा उठाउन सक्छौँ, किनकि हामी बिजी छौँ है। अब कुनै बेला उठाउँछौँ, कुनै बेला टाइम हुँदैन है। वाट्सएपमा मेसेज गरिदिनु होला, तपाईँको कन्ट्याक्ट नम्बर छोडिदिनु होला। ल भिडियो हेर्नुभयो, अरू अरू भिडियो पनि हेरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। हस् त नमस्कार।